नमस्ते सबैजना, स्वागत छ मेरो च्यानलमा। म चाहिँ तपाईँहरूकै चल्दो बल्दो रिक्जेल लामा फेरि पनि आइसकेको छौँ। आज चाहिँ हामी एउटा नयाँ प्रडक्टको अनबक्सिङ गर्न जाँदैछौँ। यो चाहिँ अहिले पुरा बबाल ब्लास्टिङ इन्टरनेटमा भाइरल भइरहेको माइक्रोफोन हो, which is suitable for mobile, camera, type C, Samsung त्यस्तोमा पनि हुन्छ है। So let's do it. हेरौँ अब बक्सभित्र के के छ। बक्समा चाहिँ तपाईँले देख्नु भइसक्यो, अब यहाँ दुईवटा माइक्रोफोन छ, कोइन जस्तो छ क्या, यत्रो सानो, कोइन भन्दा पनि सानो छ। सो यो चाहिँ एकदमै युनिक डिजाइन लाग्यो मलाई, मलाई मन पऱ्यो पनि है। एन्ड यहाँनिर एउटा स्विच रहेछ येलो कलरको, जुन चाहिँ like switch on switch off गर्ने हो। एन्ड यहाँ चाहिँ चार्जिङ हुँदो रहेछ, यसले चाहिँ यो प्लास्टिक निकालिदिनु पर्ने रहेछ। एन्ड यहाँ अर्को एउटै मात्रै बटन रहेछ यहाँ चाहिँ। अब हामी यसलाई टेस्ट गर्नेछौँ अनि थाहा हुन्छ कि यसको साउन्ड क्वालिटी कस्तो छ। So we have here pouch, पाउचभित्र के के छ हेरौँ। यहाँनिर छ माइकमा जाने फेदर समथिङ विन्ड के भन्छ यसलाई, मलाई थाहा भएन। एन्ड यहाँभित्र के छ त? यहाँभित्र हामीसँग छ यस्तो, यो चाहिँ ब्रासलेट पारेको छ। यो पनि म्याग्नेटै रहेछ यसमा पनि। I think यो चाहिँ यहाँनिर यसरी जोडिन्छ। सो तपाईँले यसरी माला लाएर गर्दा पनि हुन्छ, नत्र के गर्छु, नत्र यो यसरी यहाँनिर लाएर म्याग्नेटले पछाडिबाट टक्क गर्नुहुन्छ क्या यसरी, बुझ्नुभयो, देख्नुभयो माइक। अनि यसरी टक्क बोल्दा चाहिँ खासै मान्छेले यो चाहिँ सर्टको बटनहरू जस्तो रहेछ क्या है। सो अर्को के छ हेरौँ, अर्को के छ, चार्जिङ केबल। एन्ड यो चाहिँ क्यामेराको लागि यसरी टक्क हालेर, अहिले म क्यामेराको पनि 360मा हालेर हेर्नेछु यदि भयो भने है। एन्ड हामीसँग छ एक्स्ट्रा क्लिप जुन चाहिँ टक्क म्याग्नेटिक क्लिप रहेछ। यहाँनिर स्पिकर जोडेर माइक जोडेर यसरी टक्क राख्नु पनि मिल्ने रहेछ। सो this is it. स्टिकरहरू रहेछ क्या, यो चाहिँ कुल कुल पाराको स्टिकरहरू रहेछ, जुन स्टिकर चाहिँ यदि तपाईँहरूलाई यो माइकको, ए, माइक है, यो माइकको यो लोगो सोगो छोप्न मन लाग्यो भने चाहिँ स्टिकर ट्याक्क निकालेर ट्याप्प लाउनु भयो क्या। So let's do the audio test, कस्तो हुन्छ हेरौँ। अहिले चाहिँ हामी वर्ल्ड स्मलेस्ट माइक्रोफोन जुन चाहिँ होलील्यान्ड लार्क M2 को छ, त्यो चाहिँ हामीले कनेक्ट गरिसकेका छौँ आइफोनसँग। So this is the sound है। अहिले पुरा हावा चलिरहेको छ यहाँ पछाडि, पानी पनि बगिरहेछ होइन। सो लाइक एयरपोर्ट छेउमै छ यहाँनिर है। पछाडि हेऱ्यो भने बुर्ज खलिफा छ है। हामी चाहिँ बुर्ज खलिफालाई टक्क भ्यू गरेर भिडियो बनाउने मान्छे हो। बुर्ज खलिफा खासै देखिँदैन होला। कस्तो आवाज सुनिरहेको छ तपाईँहरूलाई, कस्तो लाग्यो यो माइक्रोफोन? अनि अर्को यहाँनिर अर्को सिस्टम के छ भन्दाखेरि अहिले यहाँनिर ग्रिन लाइट बलिरहेछ, तपाईँहरूले देख्दैन होला किनकि उज्यालो भएर है पुरा। अर्को लाइट थियो चाहिँ ब्लू लाइट बलिरहेछ अहिले। ब्लू लाइट बल्दा चाहिँ I think this is noise cancellation off गरे जस्तो लाग्यो है। अब कस्तो सुनिरहेछ आवाज तपाईँहरूले पनि सुनिरहेछ, कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् होइन। अब जुन चाहिँ अरू ठुल्ठुलो माइक्रोफोनमा चाहिँ यहाँ गर्दाखेरि यस्तो तन्किन्छ नि त होइन, यसमा चाहिँ खासै केही हुँदैन क्या। म्याग्नेट चाहिँ यस्तो बवाल छ कि it's like झर्दैन क्या, हेर्नुहोस् होइन, पुरा हावा चलिरहेछ, दुइटा छ। एन्ड it's like podcast गर्दा, भ्लगिङ गर्दा it's a very important things है। यदि तपाईँहरू भ्लगिङमा हुनुहुन्छ होइन, ट्राभल भिडियोहरू बनाउनुहुन्छ र यत्रो ठुलो माइक बोकेर हिँड्न पुरा गाह्रो भइरहेछ भने this is the thing क्या। यो चाहिँ बबाल छ ब्रो। तिमी आऊ त, सिन्बी आऊ, आऊ न, तिमी आऊ न, यहाँ माथि आऊ। नाम भन त तिम्रो।
Shanvi.
My name is Shanvi भन न, के स्यानबी भन, भन त।
Sanvi.
उता हेरेर भन त, क्यामेरामा हेरेर भन।
Sanvi. Sanvi.
Hi I'm Sanvi भन न।
Oh, Sona.
Sonal यहाँ आऊ, सोनल यहाँ आऊ।
My name is Sona.
ल फेरि एकचोटि तिमी भन त।
My name is Sanvi.
अघि चाहिँ ब्लू लाइटमा थियो, अहिले चाहिँ ग्रिन लाइटमा हो यो। हामीले दुइटै युज गरिरहेछौँ। सोनाल यहाँ आऊ त फेरि, नाम भन त।
My name is Sona.
अलि अलि ठुलो स्वरले आऊ न, कहाँ भागेको? यहाँ यहाँ।
My name is Sona Chetri.
स्कुलको नाम के हो त?
Huh?
स्कुलको नाम?
United English School.
कत्रो आवाजले बोलेँ कि है। यो चाहिँ ग्रिन लाइटमा थियो है, दुइटै चलाइरहेछ। तर मैले अहिले जुन बोलिरहेको छु त्यो चाहिँ लाइक के हो, ब्लू लाइटमा छ। बबाल लाग्यो क्या मलाई चाहिँ यो यत्रो सानो कि। I think this is the world smallest mic. I am in love with it. अब चाहिँ हामी रेन्ज टेस्ट गर्छौँ क्या, यहाँनिर रेन्ज टेस्ट गर्छौँ। हेर यो दुबईको छत चाहिँ यस्तै हुन्छ पुरा, यहाँ एसीको कम्प्रेसरै कम्प्रेसर छ है। पुरा गर्मी छ नि ब्रो, गर्मी छ होइन। अब रेन्ज टेस्ट गर्छौँ। अहिले म यहाँ उभिरहेको छु, आवाज कस्तो आइरहेको छ, अब म कहाँसम्म टिक्दो रहेछ हेर्नु पऱ्यो नि त। ब्याक ब्याक जाँदाखेरि कति टाढासम्म भिडियो हेर्नुपर्छ। अहिले आवाज आएको छ कि छैन होइन, कहाँसम्म आउँदो रहेछ र कति टाढासम्म आवाज टिप्दो रहेछ हेरौँ न होइन। Still blue light is on. So म अहिले धेरै टाढा आइसकेको छु त्यो क्यामेराभन्दा, लगभग I don't know कति भन्छ, तर धेरै टाढा छौँ। यता पछाडि जाउँ, कहाँसम्म टिक्दो रहेछ हेरौँ, कहाँसम्म टिक्दो रहेछ अनि कहाँ गएर चाहिँ कट हुँदो रहेछ भोइस। म यहाँसम्म आइसकेको छु अहिले है, यहाँसम्म आइसकेको छु। आउनु पनि सक्छ नआउनु पनि सक्छ क्या। अहिले म यहाँ पुरा टाढा छु है, पुरा टाढा छु। मलाई देखिरहेछ, देखिरहेछ? ल हेर्नु है त, अब कतिसम्म आउँछ भोइस हेरौँ, भोइस कतिसम्म। पुरा प्लेन उडिरहेछ माथि है अहिले। अब यहाँदेखि चाहिँ अन गरेर बोल्छु, वान क्लिक गर्नुपर्छ। अनि अहिले ग्रिन कलर बल्यो। I think this पुरा हावा चलिरहेछ अहिले यहाँ माथि छतमा। कति टाढासम्म रेन्ज आयो तपाईँहरूले थाहा भयो होला कि भएन कि भयो थाहा छैन है। अब मैले पनि भिडियो चेक गर्नुपर्ने हुन्छ। सो यही हो रेन्ज टेस्ट चाहिँ गाइस। अहिले हामी यो इन्स्टा 360मा यो कनेक्ट गर्न जाँदैछौँ, यो लार्क M2 जुन चाहिँ हामीले योबाट कनेक्ट गर्न सकिन्छ। ल त्यसको लागि हामीलाई यो चाहिन्छ, यो इन्स्टा 360कै माइक एडाप्टर हो है। अब हामी यसलाई यहाँ कनेक्ट गर्छौँ। कनेक्ट गरेर हामीलाई यो वायर चाहिन्छ, यो वायर प्लेन उडिरहेछ सुनिरह होला है पुरा। अनि यहाँनिर यसरी कनेक्ट गरेर हामीले यो चिजलाई यसमा कनेक्ट गरिसकेपछि ट्याक्क यो भयो होइन। तर मसँग चाहिँ यो होल्ड गर्ने चिज छैन, so I will just clip it somewhere here like this है। यसमा चाहिँ भोल्युम सिस्टम पनि छ, लाइक फुल गर्दा पनि हुन्छ होइन, यो लो गर्दा पनि हुन्छ। यसको चाहिँ फङ्सन यो राम्रो छ क्या, पुरा घुम्छ क्या टुइँ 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 होइन। अब हेरौँ अब इन्स्टा 360को क्लिप कस्तो आउँछ यसमा साउन्ड। Let's try guys. आज चाहिँ हाम्रो यो अहिले चाहिँ दुईवटा यहाँ दाइको र मेरो दुईवटामा गरेको छ। यता ब्रोले बोल्या पनि आउँछ होला होइन, कस्तो बडीगार्ड जसरी उभियो क्या दुईजना। अनि त्यसपछि अहिले चाहिँ इन्स्टा 360बाट गरेको। अनि इन्स्टा 360 अघि म त्यो रेन्ज टेस्ट गर्दा पनि बबाल उहाँ पर पुगेको है, उहाँ पर पुगेको, त्यहाँसम्म आवाज चाहिँ आइरहेको रहेछ क्या। सो मलाई चाहिँ बबाल मन पऱ्यो है। एन्ड तपाईँहरूलाई पनि मन पऱ्यो भने किन्नुहोस् होइन। यदि तपाईँहरू भ्लगिङ, ट्राभल भ्लगहरू बनाउनुहुन्छ भने बनाउनुहोस् होइन। आजलाई चाहिँ यति नै गाइज मेरो रिभ्यू होइन। See you on next video.
Like, subscribe है त guys.
Subscribe, subscribe, peace भन्नु न, peace peace bro, peace peace.
Peace.
ल see you on next.
See you on next video.
See you next video.
Okay, thank you.
Bro. Thank you.